च्यानलमा म हुँ तपाईँहरूको रिता लामी। अब हामी जान लाग्दैछौँ। के घर, मेरो घर यस्तै छ। अब हामी जान लाग्दैछौँ ढल्केबर। अनि यहाँ मेरो छोरा पनि रेडी भइसकेको छ। खै हेलो गर्दैछ नि त, ल ल छिटो जाने भयो, हेलो गर्दैछ नत्र भयो। अनि यहाँ मेरो छिन् मेरो प्यारी प्यारी भान्जी, यता हेर्नुहोस् त भान्जी। अब हामी घरबाट निस्कियौँ, हाम्रो घरबाट निस्किँदैछौँ, हिँडिरहेका छौँ। भान्जी चाहिँ यही चोकसम्म जान्छ भने हामी ढल्केबरसम्म जाँदैछौँ। यसरी हेर्नु त बुढा, म पनि यसै गरी बाइक हान्थेँ नि पछाडि। मलाई सिकाउँदै सिकाउँदैन मेरो बुढोले। अब हामी आइसकेका छौँ चोक। अब चोकदेखि हामी लेफ्ट लाग्छौँ है ढल्केबर जानको लागि। यो चाहिँ हाम्रो धारापानीको बस स्टप हो। हामी यहाँबाट लाग्यौँ, अब सिधै सिधै लाग्यौँ ढल्केबर। हामी मालटोल क्रस गरिसकेका छौँ। मालटोल। हामी अहिले हाइवेमा छौँ, महेन्द्र राजमार्गमा छौँ अहिले हामी। अहिले हामी आइपुग्न लाग्यो अब पुष्पलपुर। यो ठाउँको नाम हो पुष्पलपुर। यो चाहिँ अब हामी यहाँ लालबित्तीमा पेट्रोल पम्पमा आयौँ। अब हामी यहाँ पेट्रोल हाल्नेछौँ, एकछिन पेट्रोल हाल्नेछौँ हामी यहाँ पेट्रोल। ढल्केबर आइपुग्यौँ अब। आइपुग्यौँ हामी फाइनल्ली। अब हामी यहाँ फुच्चेलाई जचाएर अनि हल्का सपिङ गर्नु छ, फलफुल किन्नुपर्ने छ। वेटिङमा छौँ हामी, हस्पिटल आइसकेका छौँ। सानी, कहाँ आइसक्यो हामी? कहाँ हो? कहाँ हो? हस्पिटल भन न। हामी वेटिङमा छौँ होइन? Oh my God. अझ डान्स गरिदियो लाग्छ। ब्लड पनि टेस्ट गराउनु पर्छ होला जस्तो लागिरहेको थियो, परेन। अहिले त नाच्नु थालिरहेछ। मम्मीलाई डान्स गर्न आउँदैन, बाबु डान्स गर। मम्मीले नो डान्स, बाबु नै डान्स गर त। डान्स गरेको फेरि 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 डान्स गरिदेऊ लु। डान्स गर्न गइरह। ल गीत चाहिँ खोइ नि तिम्रो डान्स गर्ने गीत खोइ? लागिरहेछ यहीँ नाच्ने गाउने उफ्रिने। त्यही हो तिम्रो डान्स, त्यही हो तिम्रो डान्स। गाना पनि गाइदेऊ न त। निस्केर सिधै जाँदैछौँ फलफुल किन्नलाई। मेरो बाबु चाहिँ नाच्दैछ। हेलो गर्दैछ। ल फलफुल किन्नलाई जाँदैछौँ भने हामी भोलि जाँदैछौँ मामा घर। त्यसैले यसलाई आजै जचाएर दबाई सबै लिएर जान लाग्दैछौँ। अनि भोलि चाहिँ हामी लगभग 13-14 वर्षपछि मामा घर जाँदैछौँ। हामी चाहिँ यहाँ फलफुल किन्न आइसकेका छौँ। फलफुल किनिसकेका छौँ हामीले। किनेर ल्याउनु न तपाईँ। किनिसकेका छौँ हामीले, मिठाई किन्दैछौँ यहाँबाट। साथीहरू, फाइनली घर आइपुगेका छौँ। यो बाइकमा एकतिर बाबु सुतेर अनि फेरि एकतिर यो सामानले गर्दाखेरि अप्ठ्यारो भएर भ्लग बनाउन पनि पाइनँ। कपालको लेबन्टु पनि खुस्केर कहाँ पुगेँ, भुत्ल्या जस्तै भएर आइपुगेको छु। बाबुलाई चाहिँ भित्र सुताइदिइसकेको छु भने अब म चाहिँ यो सामानहरू, यो कोसेलीहरू, कोसेली हुन्छ, यो फलफुलहरू निकाल्न गइरहेको छु। निकालेर प्याक गर्छु। अनि तबसम्म मेरो बाख्राहरू पनि भोकाइसकेको छ। मेरो बाख्राहरूलाई पनि अलिकति खानेकुरा दिनु पऱ्यो, पानी दिनु पऱ्यो पहिला। अनि यो सामान निकालेर प्याक गर्छु। तबसम्म म ड्रेस चेन्ज गर्छु। अनि त्यसपछि यहाँ काम गर्न थाल्छु है गाइसहरू। म घाँस काट्नलाई गाउँबारीमा आइसकेको छु। सामानहरू पनि मिलाएको छैन, किनकि भोलि हामी 2-3 दिनको लागि जान्छौँ पहाडतिर, त्यही भएर मामा घर, त्यही भएर अलिकति घाँस त काटेर राखिदिनु पऱ्यो। घरमा बुवा मात्र बस्नुहुन्छ, अनि बाख्रालाई घाँस त काटेर राखिदिनु पऱ्यो। त्यही भएर अहिले चाहिँ म पहिला घाँस काट्न आएको छु। अनि सामान चाहिँ भरे गएर मिलाउँछु भनेर। अनि साथीहरू, एउटा मनले एक्साइटेड भएको छ, यस्तो 12, 13, 14 वर्षपछि मामा घर जानु पाउँदाखेरि एक मनले एक्साइटेड पनि भएको छु भने अर्को मनले डर डर, नर्भस, कसले के भन्ने होला भन्ने जस्तो पनि भएको फिल भएको छ कि। घाँस काट्न आएको, भोक भोक पनि लागिसक्यो, बिहान खाएको भातले छोडिसक्यो। अब जाने हो। सायद मेरो बुढोले खाजा बनाउनु भएको छ कि, कपाल काट्न जानुभएको थियो, आइपुग्नु भयो भने खाजा बनाउनु भयो होला, नत्र भए आफै गएर बनाउनु पर्ने हुन्छ। म चाहिँ खाजा पाकिसक्यो होला भनेर हतार हतार आएको त मेरो बुढो नै आइपुग्नु भएको रहेनछ। त्यसैले बिहान कटहरको गाछ वरिपरि कोर्दाखेरि यो तरुल भेटेको थिएँ क्या मैले। तरुल अब कति एक वर्ष भइसकेको त खानु पनि पाएको थिएन, खाउँ खाउँ लाग्यो। अब यही चाहिँ उसिनिदिन्छु एकछिन, आगो फुकौँ भने अब यो बाहिर हावाले आगो बल्नु दिँदैन, बले पनि आगोले आगो कता कता उडाउँछ। अनि यो कुकरमा राखेर छ्यास्सै एक सिटी लगाइदिएपछि छिटो पनि हुन्छ, पाक्छ पनि। त्यसैले म चाहिँ यही तरुलै पकाएर खान गइरहेको छु। लु, म त हातैले भाँच्दिएँ त। यो तरुल त मलाई काँचै पनि मिठो लाग्थ्यो हो, कहिले कहिले हो त खाएको जस्तो, काँचै पनि मिठो लाग्थ्यो यो तरुल त मलाई। योभन्दा जङ्गलमा पाउने तरुलहरू एकदम मिठो हुन्छ काँचैमा खाँदा पनि। माइती घर हुँदाखेरि खाएको थिएँ कि जङ्गलमा पाउने तरुल काँचै खाँदा पनि मिठो हुन्छ। भोक लागेको थियो, एउटा जिलेबी चाहिँ। खाइदिएको एउटा जिलेबी चाहिँ। सकेको छ तरुल खाएर। ल्याऊ बाबु, ल्याऊ। तरुल खाँदै अब साँझको काम गर्ने, खाना बनाउने बेला भइसकेको छ। खाँदै खाना बनाउँदै
मैले पनि होमवर्क गर्ने बेला भइसकेको छ।
अब आजको भ्लग चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। हस् त, bye bye.
Bye bye. Like and subscribe नहुनुहुन्छ भने सब्सक्राइब गर्ने अनि पुरा लाइक मात्रै गरिदिनु, कमेन्टमा लेख्नु तपाईँलाई यो मिठो जस्तो लाग्यो कि लागेन भनेर।
मिठो छ।
Bye bye.
Bye bye.
Din din.